स्वस्थानी देवीलाई मनले नमस्कार, भक्तजनलाई नारायणले लाउनुहुन्छ पार।
यं बर्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदैर्गायन्ति सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यन् योगिनो एशान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः।
श्री स्वस्थानी
श्रीमान् चन्दनचर्चितो जलवको शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डल परिविलासदमुक्तावले शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसुतमै त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यस्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणी नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतव। श्री हरे नमः। सम्पूर्ण धार्मिक धर्मावलम्बी सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म वाचक एकदेव रिजाल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पाल्पा भैरव युट्युब च्यानलको नियमित प्रस्तुति श्री स्वस्थानी व्रतकथामा आधारित कथा अध्याय 23। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, ता उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खबर गर्न गएपछि नवराजकी स्त्री श्री चन्द्रावती ब्राह्मणले आफ्नी सासू गोमा ब्राह्मणसँग गई भनिन्, हे माता, म मेरा माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मात्र मागी कति दिन निर्वाह गर्ला। अब यस अर्थले अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्ना जिएको घरको सम्भार गर्नु। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलो होला। म जान्छु भनी गोमा ब्राह्मणलाई दण्डवत प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणले आफूलाई दुःख भएकोदेखि भिक्षुक रूप श्री महादेवलाई श्राप गरेको सम्झी भन्न लागिन्, म 7 वर्षकी हुँदा 80 वर्षका बुढासित विवाह भयो। ऊ पनि भिक्षा माग्न गएका भनी फिरेनन्। छोराको मुख हेरी दुःख बिर्सिरहेकी थिएँ। छोराले पनि बुहारीले पनि छोडी गए। यस्ता अवस्थामा परेँ। म धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। जगदीश्वर, मैले जानिनँ त्यो अपराध। क्षमा गरी हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मलाई रक्षा गर कि यो प्राणले भनी। यस्ता तरहले गोमा ब्राह्मणले आँखादेखि आँसु खसाली सधैँ रोई कराई बहुलाई जस्ती भई हिँड्न लागिन्। त्यो कुरा कैलाश पर्वतमा पार्वती चाल पाइन् र श्री महादेवको आनन्दमय समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँको स्त्री हो, त्यसो गर्नु योग्य छैन। मलाई अति करुणा भयो। हे दयासागर, त्यसको म केही उपाय गरौँ कि आज्ञा दिए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका समुद्रदेखि पार होलिन्। यति पार्वतीको वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिए। पार्वतीले सप्तऋषिहरूलाई डाकी आज्ञा गरिन् र हे सप्तऋषि हो, तिमीहरू मर्त्यलोकमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, त्यसलाई श्री स्वस्थानी परमेश्वरको व्रत गराई आऊ। श्री स्वस्थानी परमेश्वरको व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होलिन् भनी सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिहरूले हवस् भनी मर्त्यमण्डलमा गई चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ कोही दुखी छन् भनी सोधे। यो चन्द्रज्योति सहरमा कोही पनि दुखी छैनन्, सबै सुखमा छन्। सहर बाहिर चन्द्रज्योति नगरको बाहिरपट्टि गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, उहाँ गई सोधेर हेर भनी घर देखाइदिए। सप्तऋषिहरूले गोमा ब्राह्मणीका घर बोलाएर गोमा ब्राह्मणले सुनिन् र बाहिर आई हेरिन्। सप्तऋषिहरूलाई देखि प्रणाम गरी आदर गरी भित्र डाकी लगी फिर्कामा बसाली, ऋषिश्वर हो, मेरो घरमा आई म यस्ती पापीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनेर सप्तऋषिहरू भन्दछन्। हे गोमा, तिमी अति दुःखी हुनाले श्री स्वस्थानी परमेश्वरको व्रत गराउन आए। एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वयं पाउन निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। घोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 जातिका फुलले नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर रक्तचन्दन फुल पहिराउनु, धूप दीप नैवेद्य आदि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु, अर्कालाई सुनाउनु। सुन्ने कोही नभए आफैले भन्नु, कदाचित सुन्ने कोही भएनन् भने आफ्ना ओछ्यानमा खाट उइटा धनुलाई सुनाउनु। उहाँपछि जुन कामना गरी आफूले व्रत गरेको छ मेरो फलानुकामना सिद्ध होस् भनी श्री परमेश्वरीलाई अर्घ दिनु, जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने हे गोमा ब्राह्मणी सुन। सुवर्ण वर्णदीप्ताभां त्रिनेत्रां कमलासनां सिंहासन समासीनां न सर्वालङ्कारभूषितं निलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्दं वाम दक्षिणयो क्रमात् चतुर्भुजा चमां तत्रं पूजेद वृषकेतनम् एपदत्त महादेवी स्वस्थानी जगदीश्वरम। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य भएकी, तीन आँखा भएकी, कमलको फुल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार पहिरेकी, खड्ग चर्म निलोत्पल लिएकी, चार हात भएकी यस्तै श्री स्वस्थानी परमेश्वरलाई सम्झे तहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गरेको छन्। यस्तै श्री स्वस्थानी जगदीश्वरीको परमेश्वरीको मनलाई ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशे व्रतपूर्णं तवाज्ञा। हे जगतमाता श्री स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण भयो भने प्रसाद झिक्नु। उसै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुण समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए फलानुकामना सिद्ध होस् भनी र गङ्गामा लगी बहाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जाग्रत बस्नु, श्री स्वस्थानी परमेश्वरलाई सम्झनु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला। अन्यथा नमान यसै व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वयं पाइथिन् भने जब ऋषिहरूले बताएथे भनी अब हामी जान्छौँ भनी यदि सप्तऋषिहरूले व्रतविधि बताएपछि गोमा ब्राह्मणले मनमा आनन्द गरी भनिन्, हे सप्तऋषिहरू, हे ऋषिश्वर, तपाईँहरूका कृपाले स्वस्थानी परमेश्वरीको व्रतविधि सुनिसकेँ। म यस्ती पापिनीको घरमा केही वस्तु छैन, केले आतिथ्य सत्कार गरौँ? म गई पान पसलबाट पान ल्याई किनी ल्याउँछु, अब जानु होला भनी चर्खामा रहेको धागोको लरियो लिई घरदेखि निस्किन्। सप्तऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भएर 7वटा सुनका कौडी आफूहरू बसेको पेटका मुनि छडी स्वर्ग जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारक संवादे श्री स्वस्थानी परमेश्वरं व्रत कथायं ऋषिकृत स्वस्थानी व्रत कथा पदेशो नाम त्रयो विंशोऽध्याय। हरे नमः। सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सप्तशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा अधना निर्धना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र। यथा चुदोद्वार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या वर्माच्युत शङ्कर प्रकृतिवैर देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनसन्दरेर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावाद्वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री हरे नमः। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमो नमः।